नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज हामीले जातीय विभेदमाथि विवेचना गर्दैछौँ। संविधानमा मौलिक हकका रूपमा छुवाछुत र विभेद विरुद्धको हकको व्यवस्था छ। यो हक सँगसँगै अहिले हाम्रो समाजमा चाहिँ कति परिवर्तन आइरहेको छ, जातीय विभेदको अवस्था के कस्तो छ र कानुन र संविधानमा के कसरी यो हकको संरक्षण गरिएको छ भन्ने विषयमा विवेचना गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता रामचन्द्र आरसी गौतम सरलाई स्वागत छ।
धन्यवाद लोकेनजी।
यो हामी कानुनको विद्यार्थी, यो कानुनको विधिशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि नि कुनै व्यक्तिलाई माथि अन्याय भयो, त्यो व्यक्तिमाथि अन्याय भइसके पछाडि अनि ऊ कुन अवस्थामा उसले न्याय पाएको अनुभूति गर्दो रहेछ पीडितको तर्फबाट र एउटा पीडितको तर्फबाट प्रतिरक्षा गरेको कानुन व्यवसायीको हैसियतले, दुईटा पाटोबाट यसलाई बुझाउन सर।
ठिक छ लोकेनजी, यो सुरुमै तपाईँले एकदम इम्पोर्टेन्ट क्वेसन सोधे जस्तो लाग्छ। जस्तो तपाईँ हामी अथवा म अहिले उपस्थित भएको त डिफेन्स लयर हो, तर डिफेन्स लयरले हामीले गर्ने त प्रतिवादीको डिफेन्स हो। तर तपाईँको प्रश्न जुन पीडितको पर्सपेक्टिभबाट आयो नि, हामी पनि कहिलेकाहीँ कानुन व्यवसायीहरू, प्राइभेट कानुन व्यवसायीहरू पनि यो चाहिँ पीडितको तर्फबाट, जाहेरवालाको तर्फबाट बहस गरिरहेको हुन्छौँ। जस्तो तपाईँले सोधेको कुरा मैले कहाँ पनि जोड्न खोज्दैछु भने हाम्रो सोचाइ के हो अथवा हामी कानुन व्यवसायले के मात्रै बुझ्छौँ भने अदालतबाट फैसला गराइदियो, मुद्दा जिताइदियो, पुग्यो नि, हाम्रो सोचाइ त्यतिमा मात्रै गयो। तर रियालिटी के हो भन्दा पीडित यो पेपरमा मात्र मुद्दा जितेर भएन के, त्यो जो पीडित हो उसले त त्यो अनुभूति पनि लिनु पऱ्यो नि त। तपाईँले सोधेको प्रश्न यही कन्टेक्समा हो। त्यही भएर त हामी पहिले चाहिँ हामी के भन्थ्यौँ भने जस्तो यो जुन सस्पेक्ट अथवा अभियुक्तको अधिकारको मात्र कुरा गर्थ्यौँ, अहिले हामी पीडित शास्त्रको कुरा किन गर्दैछौँ होइन, पीडितको प्रोटेक्सनको कुरा किन गर्दैछौँ, अथवा आज पनि तपाईँले मलाई सुरुमा किन क्वेसन सोध्नु रहनु भएको छ भन्ने कन्टेक्समा हेर्दा हामी पेपर मात्र होइन, त्यो पीडितले त्यो महसुस गर्नु पर्यो। त्यो महसुस कहाँबाट हुनसक्छ? जस्तो दुईवटा इक्जाम्पल, एउटा जो अभियुक्त हो त्यसलाई चाहिँ अपराधी ठहर गरेर जेलमा जानु पर्यो, फैसला गर्यो यति वर्ष जेल सजायो भने मान्छे बाहिर बस्यो, अथवा कुनै बेला आम माफी भनेर बाहिर छुटेर बाहिर निस्क्यो, त्यो त पीडितले त महसुस गरेन। अथवा सँगसँगै पीडितले अहिले हामी क्षतिपूर्तिको पनि कुरा गर्छौँ, ती कुराहरूको उपभोग गर्न सक्यो भने मात्रै साँच्चै न्याय पाएको होइन भने त यो पेपरमा आउनु, यो ब्ल्याक एन्ड व्हाइटमा आउनुको कुनै अर्थ छैन। त्यो पार्टबाट चाहिँ हेर्नुपर्छ जस्तो
जस्तो तुलनात्मक रूपमा एउटा वकिलले कोही मान्छे सेवा लिन आयो भने त्यसको तर्फबाट प्रतिरक्षा गर्नुपर्ने हुन्छ। तर आम बुझाइ कस्तो छ भन्दाखेरि वकिल भनेका अपराधीहरूको संरक्षण गर्छन् भन्ने पनि छ एउटा। जस्तो हामी वकिल हो भनिसके पछाडि ए तिमीहरू चाहिँ अपराधीको तर्फबाट बोल्छौ भन्ने अलिकति त्यो अवस्था पनि छ। साँच्चीकै वकिलहरूले अपराधीको तर्फबाट प्रतिरक्षा गर्ने हो अथवा खासमा वकिलहरू कुन अवस्थामा अदालतमा उपस्थित भएका हुन्छन्?
लाग्छ। यो पनि एकदम अझै इम्पोर्टेन्ट कुरा सुन्नु। जस्तो तपाईँले जसरी क्वेसन उठाउनुभयो, हामी पनि बाहिर बस्दा, समाजमा बस्दा तिमीहरू सेतोलाई कालो बनाउँछौ, अपराधीको वकिल अपराधीलाई छुटाउँछौ भन्छ। तर मेरो यसमा एउटा मान्यता के छ भन्दा अपराधी हो भनेर अन्तिम अदालतले अन्तिम निर्णय गरिसकेपछि त हामी अदालतमा जाँदैनौँ। भनेको अन्तिम फैसला नहुँदासम्म हामी त अभियुक्तको तर्फबाट रिप्रेजेन्ट गरेर गएको हो नि त। जस्तो हामी वकिल कसरी जान्छौँ अदालतमा भन्दा जस्तो अभियोग लगाउँदाखेरि धेरै मागदाबी हुन्छ नि, हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो पक्षले जति अपराध गरेको छ त्यतिमा मात्रै सजाय पाओस्। जस्तो अहिले मानौँ, एउटा मानौँ लागु औषध मुद्दा, लागु औषध मुद्दामा कुनै मान्छे हाम्रो परिस्थितिले सेवन गरिरहेको छ, सेवन गर्दा गर्दै समात्यो। अब पुलिसले मुद्दा के भनेर चलायो अथवा सरकार राज्यले के चलायो, ओसार पसार किन बेच। अब हामी अदालतमा के को लागि जान्छौँ? सेवनै हो भने सेवनमा सजाय गर न, हामी कानुन व्यवस्था त त्यसरी पो रिप्रेजेन्ट गरेर आउँछौँ। तर यसको मतलब होइन सेवन पनि होइन, हाम्रो मान्छेलाई सफाइदे, त्यो होइन नि। त्यसैले हाम्रो उपस्थिति भनेको अपराधीको प्रोटेक्सन होइन कि अभियुक्तको कसमा जति अपराधी हो, जति अपराध छ त्यसको लागि लायबल हो। यसको मतलब कालोलाई सेतो, सेतोलाई कालो, अपराधी छुटाउने होइन।
तर यो जुन जनमानसमा जुन भाषी छ नि, यो त परिवर्तन गर्नुपर्छ। यो चाहिँ चेन्ज ल्याएनौ भने अझै यो चाहिँ विकराल रूपमा चाहिँ वकिल कालो कोटेहरू चाहिँ अपराधीले छुटाउने बाहेक अरू केही जान्दैन, त्यो पार्टमा चाहिँ गइरहेछ, त्यसलाई चाहिँ करेक्सन चाहिँ गर्नुपर्छ।
यो एउटा पाटो भयो होइन। जस्तो हामीले चाहिँ नि यो न्याय, कानुन र समाज दुईटा पाटो हुन्छ। यो कानुन, न्याय र समाज यो दुईटा पाटोलाई कसरी बुझ्न सकिन्छ?
ओके, यो अझै कम्प्लेक्स खालको, यो जसरी हामीले सामान्य तरिकाले हेर्दाखेरि सबैले सुनिरहेको बुझिरहेको कानुन न्याय समाज, तर यो एक्सप्रेस गर्न एकदमै गाह्रो हो। मैले अब तपाईँले सोध्नु भने यसलाई कसरी हेर्नुहुन्छ भन्ने पार्टमा चाहिँ जुन हामी कानुन न्याय भन्छौँ नि, कानुन न्याय समाज बिना हामी यसको परिकल्पना गर्न सक्दैनौँ। कानुन र न्याय कार्यान्वयन हुने भनेको एप्लिकेबल हुनेको त यही समाजमा हो नि। त्यसैले समाजभन्दा सोसाइटीभन्दा बाहिर न्यायको पनि हामी परिकल्पना गर्न सक्दैनौँ अथवा कानुनले काम गर्न सक्दैन। तर त्यो कानुनलाई पनि परिपक्व अथवा न्याय पाउनको लागि पनि समाजको त भूमिका हुन्छ। त्यसैले समाज र न्याय अथवा समाज र कानुन सँगसँगै आउने कुरा हो, दुइटैको उत्तिकै भूमिका छ, तर एउटा मात्रै छुट्यो, एउटा मात्रै एब्सेन्ट भयो भने यसको अर्थ चाहिँ आउँदैन। त्यसै दुईटा सँगसँगै आउनुपर्छ र दुईटा हुनैपर्छ। मैले यति मात्र राखेँ यो पार्टमा चाहिँ।
यो चेतनाको दृष्टिकोणबाट हेर्दाखेरि मानव जाति सर्वोत्कृष्ट चेतनाको एकदम एउटा पहिलो प्राणी हो भनिन्छ नि। तर हाम्रो समाज यो जातीय रूपमा किन यति कठोर छ जस्तो देखिन्छ? कि कठोर हामीलाई लागे मात्रै हो कि के हो यो?
यो यस्तो रहेछ, तपाईँ जुन राख्नु नि सर्वश्रेष्ठ प्राणी हामी सबैले पढेको बुझेको हो पनि। यो भन्दै जाँदाखेरि मलाई के रिकल भयो भन्दा, जस्तो हामीले कानुनलाई व्याख्या गर्दा सबभन्दा पहिले यो नेचुरल स्कुल अफ थट जुन हामी प्राकृतिक सम्प्रदाय भन्थ्यौँ नि, त्यहाँ हामीले पढाउँदा अथवा पढ्दाखेरि के बुझ्थ्यो भने सबै प्रकृतिलाई गाइड गर्ने भनेको त यो जुन प्रकृति छ नि, यो जुन प्रकृतिमा भएको जे एक्टिभिटिज छन् त्यो प्राकृतिक रूपमा अथवा नेचुरल स्कुल हो ल हो भनेर पढायो। यसको मिनिङ जस्तो जति जनावरहरू छन् तिनीहरूलाई केले रेगुलेट गर्यो भन्दा प्रकृतिको नियमले भनेर पढायो। तर हामी मान्छे मानव जातिलाई चाहिँ तिमीहरूलाई यो प्रकृतिको नियम मात्रै होइन है, ब्ल्याक एन्ड व्हाइट। अहिलेको अब हामीले जुन डेमोक्रेटिक नेसनको कुरा गर्दाखेरि संसदले बनाएको कानुन अन्य कानुनले पनि रेगुलेट गर्छ, तिमी योभन्दा दायाँ बायाँ नजाऊ भन, बढी बनायो, झन् लिमिटाइज गर्यो। तर हामी झन् सर्वश्रेष्ठ प्राणी भनेको ठ्याक्कै उल्टो भयो कि जे हामीलाई जतातिर लाँदैछ हामी त्यसको विरुद्धमा गयो। जस्तो मान्छे मार्न हुँदैन कानुन बन्यो, तर हामी मान्छे मार्छौँ। लागु औषध सेवन गर्न हुँदैन कानुन बन्यो, ठ्याक्कै उल्टो भनेको। भन्न चाहिँ हामी सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर हाम्रो एक्टिभिटिजहरू हाम्रो क्रियाकलापहरू ठ्याक्कै उल्टोतिर चाहिँ गइरहेको छ। त्यसैले यसको युज भन्दा नि मिसयुजतिर चाहिँ भइरहेको जस्तो चाहिँ मैले फिल गरिरहेको चिज।
चेतना भएर मात्रै पनि भएन, एउटा सभ्य नागरिक पनि बन्नु पर्यो भन्ने कुरा आयो। एउटा कानुनको अध्येताको हिसाबले, एउटा कानुनको अध्येताको दृष्टिकोणबाट हेर्दाखेरि हामी अहिले यो जातीय विभेदका दृष्टिकोणबाट कुन अवस्थामा छौँ भन्ने देखिन्छ?
यो जातीय छुवाछुत अथवा भेदभावको पार्टमा चाहिँ कानुनको रूपमा हेर्ने हो भने हामी धेरै अगाडि छौँ। जस्तो तपाईँले अगाडि ब्याकग्राउन्डमा पनि राख्नुभयो, हामी संविधानको फन्डामेन्टल राइट्समै मौलिक हकमा पनि राख्यौँ। हामीले विशेष ऐन 2068 होइन यो जातीय छुवाछुत भेदभाव यो जुन कसुर सजाय ऐन 68 पनि बनायो, त्यो बाहेक हाम्रो नियमावली पनि छ। अहिले जहाँ हेरौँ जतासुकै हेरौँ जातीय छुवाछुत विरुद्ध भन्छौँ, संविधानदेखि विशेष ऐन पनि छ। हाम्रो संक्षिप्त कार्यविधि अदालतको पार्टमा न्याय पाउनको लागि भनेका छौँ। हामीले अझै इन्टरनेसनल लेभलले हेर्ने हो भने वर्ल्ड वाइज हेऱ्यो भने युडिएचआरको पनि कुराहरू छ। भनेको कानुनको रूपमा हामी धेरै अगाडि छौँ। यसको मतलब जातीय भेदभाव विभेदलाई चाहिँ हटाउनको लागि कानुन पर्याप्त भएको मैले अनुभूति गरेको छु। तर हाम्रो यही समाजमा हेर्ने, यही सोसाइटीमा हेर्ने भने दिन प्रतिदिन घटनाहरू चाहिँ घटिरहेको छ। त्यसैले कानुनको रूपमा हामी अगाडि छौँ, प्र्याक्टिसको रूपमा जसरी डाइरेक्ट अहिले देखिँदैन। जस्तो कानुन भएको हुनाले यो चाहिँ आपराधिक होइन अपराध हो भनेको छौँ, डरको कारण मान्छे देखाउन चाहन्न के एक्सप्रेस व्यक्त रूपमा छैन, तर इन्डाइरेक्टली अझै पनि समाजमा छ, विशेष रूपमा सहरमा भन्दा पनि गाउँमा चाहिँ बढी छ। त्यसैले कानुनको रूपमा हामी अगाडि छौँ, यी विभेदका जातीय विभेदका कुराहरू घटे जस्तो लाग्छ हामीलाई। तर हामी अहिले पनि समाजमा गयो भने हेर्नुहोस्, मन्दिरको पाहाडमा जानुहोस् अझै पनि जान दिँदैनन् होइन।
अझै तपाईँले सँगसँगै खान पनि चाहन्नन्, हेर्ने दृष्टिकोण फरक छ। अझै पनि उपल्लो जात तल्लो जातको कुरा गाउँमा चाहिँ बढी छ। त्यसैले पहिलेभन्दा घट्या हो, तर हाम्रो एक्सपेक्टेसन अहिले 21st century अथवा हामीले गणतन्त्र ल्यायौँ भन्छौँ होइन, यो प्रजातन्त्र भन्छौँ, यो पार्टमा त टोटल्ली निर्मूल हुनुपर्ने हो नि त, तर भएको छैन। यसको मिनिङ केही न केही चाहिँ अझै पनि छ।
यो अब हाम्रो समाज बढी ग्रामीण भूभागको छ, त्यो हिसाबले पनि यो हामीले बुझेर नै विभेद गरिरहेको होला कि अथवा नबुझेर पनि होला कि के देखिन्छ अब त्यो कुराबाट हेर्दाखेरि चाहिँ?
यसमा मेरो पर्सेप्सन चाहिँ एउटा कुरा के रहेछ भने मान्छेको सोचाइ भन्ने रहेछ। सोचाइ जुन तपाईँले अगाडि चेतनाको कुरा गर्नुभएको थियो नि, मान्छेको चेतना यसमा चाहिँ चेन्ज हुन सकेन कि। जस्तो हामी जस्तो प्रथा भन्छौँ नि, पहिल्यैदेखि चलिआयो, जस्तो हामी जङ्गबहादुरको मुलुकी ऐनदेखि होइन यो जातीय वर्ग जुन विभेदको कुरा आयो, त्यो पार्टलाई हाम्रो सचेतना अथवा चेतना वृद्धि हुँदै जाँदाखेरि हामीले चाहिँ प्रथा भनेर चेन्ज गर्नुपर्ने हो नि त। हाम्रो पुर्खाले गरे तर अब हामी चेन्ज हौँ, कानुन आइसक्यो चेन्ज हौँ भन्ने सोच्नु पर्नेमा हामी के सोच्छौँ, होइन त्यो पार्टमा त अझै रिजर्भ हुनुपर्छ है भन्ने चेतना स्तर बढ्दै गयो, तर त्यो चेतना पोजिटिभ रूपमा बढ्नुपर्नेमा नेगेटिभ रूपमै गयो। यसको मिनिङ के हो भन्दाखेरि अझै पनि हाम्रो यो सोसाइटीमा केही मान्छेहरूलाई त होइन है यो त के भन्छ विभेद चाहिँ गर्नै पर्छ, हाम्रो पुर्खाले बनाइरहेको भने त्यो चेतना परिवर्तन हुन सकेका चाहिँ छैन। पोजिटिभ रूपमा परिवर्तन हुनुपर्ने थियो, नेगेटिभ रूपमा परिवर्तन भइरहेछ। त्यसले चेतना स्तर, त्यसैले यो मान्छेले फिल गर्ने कुरा हो, त्यो मान्छे प्रत्येक मान्छेले फिल गर्दाखेरि साँच्चै यो गलत हो भन्ने पार्ट सोच्नु पर्थ्यो, अझै सोच्न सकिरहेको छैन। यसो म त सबैलाई भन्न खोजिरहेको होइन, तर के अवशेषहरू अझै पनि यो चाहिँ गलत हो, गलतलाई चाहिँ परिवर्तन गरौँ भन्ने होइन कि यो ठिकै हो भन्ने अझै पनि भ्रम चाहिँ छ। त्यो भ्रमलाई चाहिँ परिवर्तन कहिले हुन्छ के हुन्छ थाहा छैन, कानुनले मात्रै हुँदो रहेनछ, जनचेतनाले मात्रै हुँदो रहेछ। त्यसको लागि चाहिँ मान्छेको सोचाइ नै परिवर्तन हुनु पर्यो कि हामी स्कुलिङ भन्छौँ नि, यसमा हामी रिसर्चमा जाँदाखेरि ओपन माइन्ड भन्छौँ नि, भनेको ओपन माइन्ड भनेको केही कुरा माइन्डमा नराखेर जाने हो नि भने जस्तै हामी जब ओपन माइन्ड भएर सोचेन पोजिटिभतिर जाने हो, विभेदको अन्त्यको लागि जाने। यहाँ त पहिल्यै हाम्रो माइन्डमा के छ, त्यही रूढिवादी परम्परा अथवा प्रथा पहिलेदेखि होइन गरे हुन् ठिकै हो भन्ने जुन सोचाइ छ त्यो चाहिँ परिवर्तन हुनुपर्छ। त्यो फिलिङ चेन्ज नहुँदासम्म यो जनचेतना कानुनले केही पनि गर्छ जस्तो लाग्दैन।
यो हामीले यसको अलिकति इतिहास हेर्दाखेरि 20 सालको मुलुकी ऐनपछि यो जातीय विभेद अन्त्य गर्ने आयो, त्यसपछि त्यहाँ चाहिँ सजायको व्यवस्था पनि गरियो भनिन्छ। आज हामीले फर्केर हेर्दाखेरि करिब करिब 62 वर्ष भयो। अब यो गरियो, जातीय विभेद गरियो, कसैलाई हेपियो, बोलेर हेपियो, लेखेर हेपियो, व्यवहारमा गरियो भने त्यो अपराध हुन्छ र अपराध गरेपछि उसलाई सजाय पनि हुन्छ भन्ने कुरा पनि राखियो कानुनमा, संविधानमा पनि त्यो व्यवस्था गरियो। भनेपछि संविधान कानुन भएर मात्रै पनि समाज परिवर्तन हुँदो रहेनछ भन्ने देखिन्छ।
एक्ज्याक्टली हो। यसमा हो जुन तपाईँले जोडेको पार्ट अझै पनि मैले अझै के राख्न चाहेँ भन्दा 2020देखि जुन तपाईँले मुलुकी ऐनको कुरा गर्नुभयो, राख्न चाहिँ यता विभेदको कुरा गर्यो, तर सँगसँगै तपाईँले हेर्नुहुन्छ भने त्यो मुलुकी ऐनमा अदलको महल भन्ने पार्टमा चाहिँ मन्दिरमा प्रवेश गर्न त निषेध गरेकै थियो। जब मानबहादुर विक भन्ने उहाँले मुद्दा हालिसकेपछि न हाम्रो संविधानसँग बाजियो भनेर त्यो अदलको महलको पार्ट अथवा प्रोभिजन चेन्ज भयो। यसको मिनिङ हाम्रो कानुन पनि कस्तो पनि देखाउनको लागि मुलुकी ऐन 2020 आयो, ल विभेद अन्त्य भन्यो, त्यही भित्र अदलको महलमा राखिदिने, जब मुद्दा पर्यो त्यसलाई फेरि चेन्ज गर्ने। अहिले हाम्रो जुन स्पेसिफिक ऐन 2068को पनि कुरा गर्यो, तर यसको मतलब के हो भन्दा यो ऐन कानुन मात्रै भएन, जुन अगाडिकै कुरा रिपिट भयो, त्यो कुरालाई अझै के भने अदालतले पनि जस्तो हामीले राख्न खोजिरहेको त अदालतले पनि थुप्रो फैसला त गरेको छ नि, अझै यो ऐनले त कस्तो भयो नि भन्यो भन्दा अहिले संक्षिप्त कार्यविधि लगाऊ होइन, संक्षिप्त कार्यविधि अन्तर्गत छिटो न्याय देऊ पनि भन्यो। तर यसमा मलाई विशेष रूपमा के लागिरह्यो भने यो जुन अहिले हामीले यसलाई अन्यथा नलिनु होला, जुन अहिले दलित र गैर दलित, मैले नेगेटिभ रूपमा भन्न खोजिरहेको होइन, दलित राइट्सको लागि जति लड्ने मान्छे हुनुहुन्छ नि त्योमा चाहिँ गैर दलितहरूले पनि यो एजेन्डा लिएर अगाडि बढ्यो भने साँच्चै त्यो हाम्रो उद्देश्य पुरा हुन्छ। नत्र त्यो कम्युनिटी मात्रै हामीलाई चाहिँ विभेद भयो भने मात्रै लड्यो भने चाहिँ अझै हामी जहाँ पुग्नु पर्ने त्यहाँ पुग्दैनौँ कि जस्तो लाग्छ। त्यसैले हामी सम्पूर्ण नागरिकको जिम्मा चाहिँ यो एउटा मिसनमा सबै एकाग्र भएर चाहिँ लड्नुपर्छ जस्तो चाहिँ लाग्छ।
त्यो अब कानुन संविधानका दृष्टिकोणले पूर्ण छ, तर व्यवहारिक रूपमा यसलाई चाहिँ कार्यान्वयन गर्न कठिनाइ छ भन्ने कुरा भयो।
छ। ठिक छ।
अब यसलाई अलिकति कार्यान्वयनको पाटोमा हेर्दाखेरि र यसलाई बिस्तारै यसको न्यूनीकरण र अन्त्य गर्नका लागि के हुन सक्ला त? अब के गरियो भने यसको चाहिँ कानुनको पनि कार्यान्वयन हुने र यो विभेदको पनि बिस्तारै अन्त्य हुने अवस्था कुन अवस्थामा होला त? अब
जस्तो यो तपाईँले यो भनिसकेपछि जस्तो यस्तो विभेद आयो भने कहाँ जाने भन्ने पार्टमा जस्तो हामी त प्रहरी भन्थ्यौँ, कहिलेकाहीँ चाहिँ प्रहरीमा पनि त्यही खालको मान्छेहरू बस्दिँदो रहेछ कि जसले न्याय दिने हो, सुरुमा इन्भेस्टिगेसन गर्ने हो नि, त्यहीले गर्न सक्छ हुन्छ भन्ने प्र्याक्टिस देखिसकेपछि हाम्रो ऐनले के भन्यो भने यदि प्रहरी तिमीले निवेदन लिएनौ, इन्भेस्टिगेसन गरेनौ भने तिमीहरू स्थानीय निकायमा पनि जान सक्छौ। अथवा अहिले त हाम्रो संवैधानिक आयोगको रूपमा राष्ट्रिय दलित आयोग पनि त बनायो, यही विभेदको अन्त्यको लागि त हो नि। जसरी अहिले हामी प्रहरी बाहेक राष्ट्रिय दलित आयोग अथवा स्थानीय निकाय भने यस्तै ठाउँ ठाउँमा थुप्रै युनिट चाहिँ गठन गर्नु पर्यो। किनभने मान्छेलाई एउटा के हो भने हामी पीडित हौँ भन्ने फिल गरिसकेपछि जाने ठाउँ चाहिँ एक्सेस भन्छौँ नि हामी, एक्सेस टु जस्टिस भने जस्तो पुलिसमा जाँदा पुलिसले पोजिटिभ हेरिदिँदैन कि। अब राष्ट्रिय दलित आयोग काठमाडौँमा छ होइन, अब हामी त 77 जिल्लाको कुरा गर्ने होला नि, ल राष्ट्रिय दलित आयोग काठमाडौँ को जान्छ, को आउँछ, कसले निवेदन दिने? अथवा स्थानीय निकाय भने पनि केन्द्रमा चाहिँ स्थानीय निकायको केन्द्रमा जान त्यो रुरल अथवा एकदमै दुर्गम ठाउँको मान्छे त जान सक्दैन। त्यसैले मेरो कुरा चाहिँ के हो भने यो युनिट जसरी अहिले मैले प्रहरी भने, स्थानीय निकाय भने अथवा राष्ट्रिय दलित आयोग भने यसलाई विकेन्द्रीकरण गरेर अझै धेरै युनिटहरू बनाऊ, जुन युनिटहरूमा हामीले जस्तो 5 वर्ष अथवा 10 वर्षको लागि चाहिँ त्यो युनिटहरू धेरै छरिएर बनाइसक्यो भने यस्ता खालका मान्छेहरू तिमीहरू नडराऊ, साँच्चै पीडामा छौ भने तिमी पुलिस मात्रै होइन अथवा राष्ट्रिय दलित आयोग मात्रै होइन अथवा स्थानीय सरकारमा यो युनिटमा गएर तिमीले उजुरी गर्यौ भने हामी चाहिँ तिमीलाई सपोर्ट गर्छौँ भन्ने हिसाबले राज्यले केही नयाँ नीति ल्यायो, त्यस्तो संरचना बनायो भने न्यूनीकरण हुन्छ जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरा हामी भन्दै चाहिँ छौँ कानुन छ है, संविधान छ है, संक्षिप्त कार्यविधि भन्छौँ। संक्षिप्त कार्यविधि भन्दैखेरि पनि अदालतमा त फेरि झन्झटिलो प्रक्रिया त छ। पीडित अदालतमा जान्छ, ऊ न्याय पाउनको लागि जान्छ, तर अदालतको कार्यविधिले अथवा त्यहाँको प्रोसिड्युरले झन् पीडित बनाइरहेको छ। कम्तीमा हामीले के गरौँ भन्दा निरन्तर सुनवाई गरौँ, पीडितलाई प्रोटेक्सन बस्ने ठाउँ राखिदिउँ, उसलाई चाहिँ के महसुस नहोस् भने म लड्न आएको छु भन्ने महसुस नहोस् कि मलाई पीडा भएको छ त्यसलाई चाहिँ म सजाय गराउनको लागि आएको छु भन्ने त्यो त इन्भाइरोमेन्ट क्रिएट राज्यले अदालतले गरिदिनु पर्ला नि। तर त्यहाँ चाहिँ हामी के गर्दैछौँ, म न्याय माग्न जाँदा पनि लाइन लाग्नुपर्छ, फोटोकपी निकाल्न 2-3 दिन लाग्छ, बयान पकपत्र गर्न जाँदा होइन, अथवा जुन एउटा जुलुस भिडभाड आउँछ त्यो कुराबाट उसलाई चाहिँ एकदमै स्वतन्त्र अथवा न्युट्रल अथवा त्यो इन्भाइरोमेन्ट क्रिएट गरेन त्यस्ता पीडितहरू बाहिर आउने हुन्। जब लामो लामो संरचना प्रक्रिया हुन्छ पीडित कहाँ आउँछन्? आउँदैन नि। त्यसमाथि हाम्रो जस्तो देशमा अहिले न्यायपालिकामा पोलिटिसाइज होइन राजनीतिकरण भन्छौँ। त्यो पीडित मान्छेले के भन्छ, जसले विभेद गर्छ ऊ त पावरफुल मान्छे हो नि, उसले के हेरिरहन्छ, म कोसँग लड्दैछु, पावरफुल मान्छेसँग। यो पावरफुल मान्छेको कहाँ रोल हुन्छ? न्यायपालिका। त्यो एउटा भ्रम छ क्या, त्यो चिर्नु पऱ्यो नि। त्यो चिर्नको लागि राज्य पनि एउटा एकाउन्टेबल हुनु पऱ्यो, अदालतले पनि अरू मुद्दामा गरेको जस्तो फैसला होइन, अरू अदालतको जस्तो प्रक्रिया होइन, त्यो चाहिँ चेन्ज गर्नुपर्छ। अनि मात्र त्यो सबै अगाडि मैले राखेका त्यो युनिटहरू सँगसँगै अर्को पार्ट हामी कानुन व्यवसायीहरू, हामी वकिल व्यवसाय मात्रै होइन नि, हामी सामाजिक अभियन्ता भन्छौँ नि। सामाजिक अभियन्ता वकिल हो भने कम्तीमा अरू मुद्दाबाट फ्री ल्याउँ, ठिक छ, तर यस्ता सोसियल इस्युमा त फ्रीमा बहस गरौँ न, यस्तो मुद्दामा हामी साँच्चै लडौँ न, होइन म अदालतमा जान्छु, म साँच्चै न्याय दिलाउँछु, एउटा चाहिँ म ल्यान्डमार्क फैसला गराउँछु, यो मुद्दामा चाहिँ म एक पैसा पनि ल्याउँदैन, मुद्दा जित्दैन, मैले ठुलो कमाओ भन्ने हामीले पनि सोच्यो भने बल्ल पो परिवर्तन हुन्छ। त्यसैले संविधान कानुनले मात्रै पुग्दैन, यी कुरामा चाहिँ परिवर्तन गर्यो भने न्याय साँच्चै फिल गर्न चाहिँ सक्छ।
कुनै व्यक्तिमाथि कुनै व्यक्तिलाई जाति विभेद भएको भयो अनि भइसके पछाडि उसले जाहेरी दियो, अनि जाहेरी दिएर प्रहरीमा बयान गर्दासम्म पनि उसले के गर्यो भन्दाखेरि मलाई विभेदै भयो भन्ने कुरा बयान गर्यो, अदालतमा मुद्दा पुग्यो। त्यसपछि अदालतमा गर्ने बयानमा उसले बयान फेरेर के गर्यो भन्दा त्यहाँ अब समय धेरै घर्किसकेको हुन्छ नि त, अदालत जाहेरी परेर प्रहरीमा बयान भएर अदालतमा मुद्दा आउँदासम्म त 1-2 महिना, 3-4 महिना, 5-7 महिना भइसकेको हुन्छ। समाज एउटै समाजका मान्छेहरू हुन्छन् उनीहरू सबै। त्यस्तो स्थितिमा जो मान्छे पीडित छु भन्छ नि, त्यो पीडित भएको मान्छेले अब अदालत पुगिसकेपछि उसले चाहिँ बयान फेर्छ, फेरि त उसले के भन्छ त भन्दाखेरि यो विभेद चाहिँ ममाथि भएको होइन भन्ने अवस्था आयो भने हामी कैयौँ मुद्दाहरू देख्छौँ नि, कुन अवस्थामा पीडित आफ्नो सुरुको बयान विपरीत ऊ बोल्ने अवस्थामा पुग्छ हो सर?
यसमा यस्तो सबै मुद्दा हामी टोटालिटीमा हेऱ्यौँ भने एउटा अपवाद चाहिँ के हुनसक्छ, अपवादबाट म गएँ जेनरलमा, अहिले पछाडि जान्छ।
सो अन्य मुद्दाको पनि हेर्दाखेरि
अपवाद के हुनसक्छ भने कोही कोही मान्छेले गलत नै के अरे जाहेरी दिएको हुन सक्छन्, त्यो पार्टमा चाहिँ करेक्सन गर्न नसक्छन्, त्यो अपवाद हो। तर जेनरल तपाईँले भनेको कुरा धेरै जसो केसमा चाहिँ जब अदालत एउटा टाइमको पार्ट पनि हो नि, तत्काल अवस्थामा गयो भने उसले के खोज्छ भने ए म साँच्चै न्यायको लागि लड्छु, मैले प्रहरीमा जे भनेको छु म त्यही भन्छु अदालतमा भन्ने फिल गर्छ। जब लम्बिँदै जान्छ उसले के सोच्छ भने मैले न्याय पाउनको लागि यति धेरै समय अथवा त्यो अब्स्ट्याकलहरू देखेर बरु म चाहिँ परिवर्तन गर्छु, म बयान चेन्ज गर्छु भनेर सोध्छ। त्यो सोच्नुको कारण एउटा लेनदेन हो। दोस्रो कुरा जो पीडक भन्छौँ नि, जो प्रतिवादी भएर गएको हुन्छ उसले सबै पावर युज गर्छ, पावर साम दाम दण्ड सब युज गर्छ। त्यसैले उसले के फिल गर्छन्, मेरो पक्षमा लड्ने को? राज्य, सरकारी वकिल। अहिले हामी प्र्याक्टिसमा हेरौँ नि, सरकारी वकिल फर्मालिटीको लागि, मैले सबै सरकारी वकिललाई भनेको छैन, सरकारी वकिल केही पार्टमा हेर्नुहुन्छ भने फर्मालिटीको लागि बहस गर्न आइदिने, जुन भिक्टिमलाई जुन हिसाबको बिहेभ गर्नु पर्थ्यो त्यो राज्यबाट भएको छैन, सरकारी वकिलबाट भएको छैन। मैले फेरि रिपिट गरेँ, सबै सरकारी वकिललाई भनेको छैन, तर केही सरकारी वकिल त्यस्तो मुद्दामा पऱ्यो भने उसले के सोच्छ, मेरो वकिल न मलाई भेट्न दिन्छ, न मलाई राम्रोसँग काउन्सिलिङ गर्छ, न म सँगसँगै कोर्टमा जान्छ, उताको पार्टहरू विपक्ष थुप्रो वकिलको झुन्ड ल्याएर आएको छ, मलाई त्यही पनि धम्क्याउँछ, थर्काउँछ, पोलिटिकल पावर युज गरिरहेछ भनेपछि म किन योसँग युद्ध लड्ने अथवा योमा त म लड्न सक्दिनँ, बरु म बयान चेन्ज गर्छु। बयान चेन्ज गरेँ भने कम्तीमा म सेफ त हुन्छु, अथवा केही आर्थिक प्रलोभन हुन्छ, केही न केही पाउँछु भन्ने हिसाबले प्रायः जसो क्रिमिनल केसमा अहिले चाहिँ ट्रेन्ड होस्टाइल हुने बयान परिवर्तन गर्ने चाहिँ चलिरहेको अवस्था चाहिँ छ।
अर्को एउटा कुरा मलाई के जोड्न मन लाग्यो भन्दाखेरि केही वर्ष पहिला रुकुमको पश्चिम रुकुममा एउटा ठुलो घटना भएको थियो। त्यहाँ 6 जना जति युवाहरूको मृत्यु भएको थियो, हत्या भएको थियो भन्ने कुरा छ। तपाईँ त्यो रुकुमको पश्चिमको बासिन्दा पनि हुनुहुन्छ, तपाईँले ती मृतकको प्रतिनिधित्व गर्दै पीडितको तर्फबाट तपाईँले चाहिँ बहस पैरवी पनि गर्नुभयो। खास त्यो तपाईँले गरेको त्यो त तपाईँले गहिरो अध्ययन गर्नुभएको छ होइन, जिल्लामा पनि गर्नुभयो, उच्च अदालतमा पनि गर्नुभयो होइन। त्यो मुद्दाको अवस्था हेर्दाखेरि त्यसलाई एकचोटि फर्केर हेर्दाखेरि त्यो जातीय विभेदबाट त्यसको उठान भएको जस्तो देखिन्छ कि देखिँदैन? के देखिन्छ? त्यहाँबाट सुरु गरौँ न यसको विषयलाई,
अब तपाईँले अब ठ्याक्कै जुन यो जाति विभेदको एउटा इक्जाम्पलको रूपमा जुन हामी सोती हत्याकाण्ड घटना पनि भन्यौँ, नवराज विके भन्ने बढी पपुलर भएको केस पनि भयो होइन, मिडियादेखि सबैमा आएको।
जो सोती घटना भनेर चर्चित पनि छ होइन।
म पीडितको तर्फबाट जुन यो मृतक 6-6 जना हुनुहुन्छ उहाँहरूकै तर्फबाट पीडितको तर्फबाट बहस गरे हो। मैले हेरेको कुरा भलै अहिले यो मुद्दा सुप्रिम कोर्टमा विचाराधीन छ, अहिले पुनरावेदन दर्ता भइसकेको छ। रुकुम जिल्ला अदालतले यो जातीय छुवाछुत भएको भनेर सजाय गरेको छ। जातीय विभेदकै कारण 6-6 जना व्यक्ति मारिएका हुन्, 12 जना चाहिँ घाइते भएको हुन् भनेर व्याख्या गरेको थियो। त्यसको विरुद्धमा फेरि यो पुनरावेदन उच्च अदालत सुर्खेतमा पर्यो र उच्च अदालत सुर्खेतले चाहिँ जन्मकैद गर्यो यो मर्डर हत्याको पार्टमा, तर जातीय विभेदको पार्टमा चाहिँ यो जातीय विभेद होइन है, यो जातीय छुवाछुतको कारण 6 जना मारिएको अथवा 12 जना घाइते भएको होइन भनेर जातीय विभेदको पार्टमा चाहिँ सफाइ दिएको कन्टेक्स्ट र त्यसको विरुद्धमा अहिले सर्वोच्चमा चलिरहेछ। अब मेरो कुरा के हो भन्दा अदालतले आफ्नो पार्टमा फैसला गर्छ, गर्यो, अदालतको फैसलामा म मान्छु, तर अदालतको त्यो फैसलाको विरुद्ध सुप्रिम कोर्टमा मुद्दा चलाएको छ। अब सुप्रिम कोर्टले जेसुकै फैसला गर्छ त्यसको मान्नुको विकल्प छैन, अदालतको फैसला हामी सम्मान गर्छौँ। तर डे वानदेखि हेर्दा 6 जनालाई मार्नुको कारण 12 जनालाई घाइते गराउनुको कारण के हो त? जसो तपाईँलाई लाग्न सक्ला होइन, कुनै एकजना नाबालक केटीलाई 12-13 जना अथवा एउटा ग्रुप घरमा अझ कोभिडको टाइममा लिन आउँदाखेरि आवेशमा आयो, लखेटे मरे अथवा भेरीमा हाम फाले, सजिलो अहिले जहाँ पनि हेरे जसले पनि कसैको छोरी सानो नाबालकले लिन आयो भने लखेट्दैन र हेरेर बस्छ। तपाईँलाई इक्जाम्पल मैले बहस गर्दाखेरि पनि एकजना अन्यथा नहोस् श्रीमानले मलाई क्वेसन सोध्दैन हुन्थ्यो, कोही मान्छेलाई कसैको छोरीलाई 12-13 जना लिन आयो भनेपछि होइन हेरेर बस्नुहुन्छ तपाईँ, तपाईँको छोरीलाई लिन आयो भने केही रियाक्ट गर्नु पर्दैन, त्यो रियाक्ट त स्वाभाविक हो नि। तर मेरो कुरा के थियो भन्दा रियाक्ट गर्नुपर्छ, तर रियाक्ट भनेको हाम्रो कानुनले चाहिँ पर्मिट मान्छे मार भन्छ, जस्तो कुनै पीडित अथवा कुनै केटीलाई अथवा छोरीलाई एउटा झुन्ड लिन आयो भने मार्ने कि पुलिसका जिम्मा लाउने भनेको हाम्रो त बाटो छ नि। कानुन कसैले हातमा कानुनलाई कसैले युज गर्न त पाइएन। यसको मतलब के हो भन्दाखेरि 6 जना मार्नुको कारण, 12 जना घाइते हुनुको कारण जातीय विभेद नै हो नि। यदि त्यो ठाउँमा नवराज विके नभएर अरू कोही भइदियो भए सायद यस्तो घटना घट्ने थिएन। छोरी दिन्न भन्न सक्थ्यो होला, तर 6 जनालाई मार्ने चाहिँ थिएन। फेरि मैले यति भन्दै जाँदा तपाईँलाई फेरि अर्को प्रश्न आउन सक्छ, होइन नि सबै दलित कहाँ मारिया छन्, एकजना त बुढाथोकी गैर दलित पनि मारिया छ नि त यो मुद्दामा। तपाईँलाई प्रश्न आउन सक्छ, सोध्न सक्नुहुन्छ तपाईँले, मैले सुरुमै आन्सर दिएँ। त्यो अर्को व्यक्ति पनि दलित नवराज विकेसँग आएको हुनाले यही टिमको यही कम्युनिटीको भनेर मारे हो, थाहा पाइ नि यो गैर दलित अहिले चाहिँ कस्तो आइरहेछ नि सोसाइटीमा। नवराज विके लगायत 5 जना पो गैर दलित हुन् त, अर्को गैर दलित पनि छ नि त। यदि जाति छुवाछुत भइदियो किन मार्थे? त्यो होइन, नवराज विकेलाई मार्न जाँदाखेरि अरू पनि त्यही कम्युनिटीका आए भनेर मारेको अवस्था हो। त्यसैले मेरो कुरा के भन्दा यो केसमा जातीय विभेद बाहेक अरू कुनै रिजनै छैन। किनभने आवेश, हामी के भन्छौँ आवेश प्रेरित भनेपछि त आवेश त त्यही घरसम्म होला नि, घरको बाहिर चोरसम्म होला नि। एक ठाउँबाट एउटा माथि गाउँबाट तल आधी झन्डै झन्डै आधी घन्टा हिँड्नुपर्छ, त्यो चाहिँ खोला, त्यो भेरी, त्यो पुलसम्म लखेट्दै लखेट्दै जाने भनेपछि सोच के हो माइन्डमा, हामी चाहिँ उपल्लो जातका हौँ, त्यो पनि मल्ल ठकुरी परिवारको हौँ, गैर दलित अर्को गाउँको आउने, हामी छोरीलाई चाहिँ लिन खोज्ने, विवाह गर्न खोज्ने, भगाएर लान खोज्ने, जाति विवादको ज्वलन्त इक्जाम्पल। त्यो बाहेक अरू कुनै कजै छैन। हामी डक्ट्रिन अफ कजेसन भन्छौँ, जरिया जातीय छुवाछुत नै हो, विभेद नै हो। यो चाहिँ मैले देखेको, मैले फिल गरेको कुरा, भलै भोलि सुप्रिम कोर्टले व्याख्या गर्ला, त्यो फरक जुन आउला त्यो अदालतको फैसलालाई हामी मानौँला, तर मैले देखेको कुरा यो जातीय विभेदकै कारण।
एउटा मुद्दाको पक्षको दृष्टिकोणबाट भन्दा पनि एउटा त्योभन्दा माथिबाट त्यो मुद्दाको अध्ययन गर्दाखेरि पनि त्यसको त्यो सबै समग्र त्यो मुद्दाको अवस्था हेर्दाखेरि पनि त्यो जातीय विभेदकै विषयबाट उठाउनु भएको चाहिँ देखिन्छ भन्ने कुरा आयो तपाईँको, होइन?
एउटा जातीय विभेदको पनि थोरै कुरा मैले जोडेँ, जुन तपाईँले वकिलको पेसा व्यवसाय पनि भन्नुभयो, जस्तो अगाडि सुरुमा पनि मैले जोडिरहेको थिएँ, डिफेन्स लिएर हाम्रो त पैसा आउँछ नि, फी आउँछ नि बहस गर्दाखेरि, तर यो मुद्दा मैले किन बहस गरेँ भन्ने कुरा पनि जोडेँ कि जाति अहिले हामी 21st century, 21औँ शताब्दी, हामी चाहिँ युडिएचआरको कुरा गऱ्यौँ, अगाडि संविधानको कुरा गऱ्यौँ, त्यसमाथि जनयुद्धको उद्गम स्थल रुकुम, जहाँ चाहिँ विभेद हुँदैन हामीले भन्ने, तर त्यही ठाउँमा चाहिँ जातीय विभेदको कारण 6 जना मर्दा म कानुन व्यवसायी भन्ने, एउटा सचेत नागरिक भन्ने होइन, म चाहिँ प्रतिवादीकै तर्फबाट बहस गर्छु, फी चाहिँ लिन्छु भन्ने सोचाइबाट मैले चेन्ज गरेर के सोचेँ भने अझै पनि रुकुम जस्तो ठाउँमा जहाँ जनयुद्ध सुरु भएको ठाउँमा जातीय विभेद हुने, बरु यसमा मेरो फी भन्दा पनि म त सामाजिक अभियन्ता हो नि त, सोसियल इन्जिनियर भन्छ नि म त हामी कानुन व्यवसाय भनेपछि यसमा मैले फीको कुरा भन्दा नि साँच्चै न्यायकै लागि लडौँ न त। मलाई फी भन्दा पनि मैले जुन एउटा कम्युनिटीले मलाई हेर्ने नजर पोजिटिभ भइदियो भने मैले कमाएको त त्यही कुरा हो नि भन्ने पार्टबाट जोडिरहेको। त्यसले मेरो अन्तरात्माले देखेको कुरा यो जातीय विभेद बाहेक अरू केही पनि होइन।
उच्च अदालतले आधार लिँदाखेरि कुन आधारले उसले त्यो जातीय विभेद होइन भन्ने देखिन्छ त्यहाँ, त्यसको उसको त्यहाँ आधार
दोहोरै फेरि तपाईँले म त्यहाँ प्रवेश गर्न चाहन्न, तर त्यहाँ जुन इजलासमा श्रीमानबाट आएको क्वेसनहरू पनि जस्तो एउटा टर्म भने एउटा टर्म युज गरेर यो टर्म जुन प्रोनाउन्स गर्नुभयो मैले यहाँ गरेन यो मिडिया मार्फत चाहिँ, यो पनि जातीय छुवाछुत हुन्छ र भनेर मैले प्रश्न गर्छु। यो जातीय विभेद भने खास के हो भन्दाखेरि मैले ओभरअलमा पनि भने यो मुद्दामा जोडेँ, कुनै मान्छेले अर्को मान्छेलाई त्यो अर्को व्यक्तिको मान मर्यादा प्रतिष्ठामा घटाउने काम गर्छ भने जातीय विभेद छुवाछुत त्यही हो, अरू गर्नै पर्दैन। जसले मैले तपाईँलाई कुनै पनि हिसाबले तपाईँको प्रतिष्ठामा अथवा मान मर्यादामा चाहिँ डोमिनेट गर्छु भने त्यही जातीय विभेद हो। त्यसैले यो केसमा पनि यो कन्टेक्समा जुन अदालतले जुन आधार लियो त्यो हामी चाहिँ सन्तुष्ट नभएर सर्वोच्चमा पुगेका छौँ। किनभने उच्च अदालत सुर्खेतको फैसला अन्तिम त होइन, सर्वोच्चले गर्नै बाँकी छ, तर जुन आधारहरू लिएको छ त्यो चाहिँ हामी त्यसमा सन्तुष्ट छैनौँ। उसले भनेको कुरा यो चाहिँ अन्य कारण हो, जातीय विभेद होइन, गैर दलित जस्तो त्यहाँ चाहिँ फैसलामा लेखेको कुरा केही एक दुईजना इक्जाम्पल दिएर चाहिँ त्यही जुन पीडितको फ्यामिलीमा पनि अन्तर्जातीय विवाह भएको छ, बहसमा पनि त्यही क्रममा कुरा उठाएको थियो, त्यो त अपवाद हो नि, अपवाद हो नि। कुनै एउटा व्यक्तिले गैर दलितलाई बिहे गरेको छ, त्यसैले हाम्रो कम्युनिटीमा गैर दलितलाई पनि बिहे गर्ने प्र्याक्टिस छ, त्यसैले यो जातीय विभेद होइन, मिल्छ र? त्यो अपवाद हो। एउटाले बिहे गरिरहेछ, तर हाम्रो समाजमा सबैलाई त्यो सामान्य तरिकाले लिएर व्यवहारिता भएको छैन। त्यसैले यो जति आधार ल्याएको छ हामी चाहिँ सन्तुष्ट छैनौँ है क्लियरली भन्नु।
कानुनको जसले कार्यान्वयन गर्नुपर्ने हो नि, त्यो कार्यान्वयन गर्ने व्यक्तिबाटै जातीय विभेद भएको जस्तो देखिन्छ कि त्यो त उनीहरूले कुरा बुझेका पनि हुन्छन् होइन। जस्तो अलि पहिला तराईतिर कुरा गर्दाखेरि वडा अध्यक्षबाट पनि जातीय रूपमा कुटपिट भयो भन्ने कुरा पनि आएको थियो होइन। अनि तपाईँको चाहिँ एउटा तराईको अस्ति भर्खर एउटा खबर आइरहेको थियो, त्यहाँ एउटा मन्दिर निर्माण गर्न लागि एउटा दलितको घरै चाहिँ भत्कायो भन्ने कुरा पनि आइरहेको थियो। भने पछाडि कानुन कार्यान्वयन गर्ने अधिकारी नै यो विषयमा किन यति कठोर हुन्छन् होला, के देखिन्छ?
यो कानुन कार्यान्वयन गर्ने अधिकारी सायद यसमा मलाई लागेको कुरा एउटा साइकोलोजी जुन मन भन्छौँ नि, त्यो बस्ने मान्छेको पार्टमा पनि केही समयको लागि चाहिँ जुन हामी तल्लो जातको जुन प्र्याक्टिस छ, मैले तल्लो जात भन्न खोजेँ होइन, मैले चाहिँ जो पीडितमा अथवा पीडामा परिरहन्छ त्यही कम्युनिटीको मान्छेलाई नै त्यो कानुन कार्यान्वयनको ठाउँमा राख्दियो भने सायद परिवर्तन हुन्छ कि। जस्तो अहिले कानुन कार्यान्वयनमा चाहिँ जसले म उपल्लो जातको हो भन्छ त्यही मान्छेले राख्दाखेरि उसले सामान्य तरिकाले लिन थाल्यो कि त्यो जुन पीडित हो उसले साँच्चीकै आफूलाई चाहिँ अन्याय भएको फिल गर्छ, उसको फिलिङ कानुन कार्यान्वयन गर्ने मान्छे उपल्लो जातकोले बुझ्न सक्दैन। बुझ्न नसकेपछि उसले के भन्छ, यो सामान्य तरिकाले लिन्छ। सामान्य तरिकाले लिने भएको हुनाले न्याय पाउनेले न्याय नपाएको हो। त्यसैले त्यो ठाउँमा त्यस्तो मान्छे भनेको यो भनेको जस्तो सामाजिक अपराध भन्छौँ, जातीय छुवाछुत भनेको सामाजिक अपराध जस्तो मुद्दामा त्यो कुरा बुझेको मान्छेलाई मात्रै कानुन कार्यान्वयन अधिकारीको रूपमा राख्नु पर्यो। यहाँ त हामी के भन्छौँ भन्दाखेरि ए पास गर्यो होइन, जुन पोस्ट छ जो हो क्राइटेरिया पुग्यो त्यसलाई सरो होइन। कम्तीमा यतिको सोसल इस्युमा चाहिँ स्पेसलाइजेसन त्यो बारेमा ट्रेनिङ पनि लिएको, पढेको मात्रै होइन, त्यस्तो खालको मान्छे चाहिँ राख्नुपर्छ। किनभने अहिले बिग्रिरहेको गडबड भइरहेको कुरा कानुन कार्यान्वयन गर्ने मान्छेमा त्यो नलेज नभएको कारण पनि हो नि। त्यही भएर फेरि मैले रिपिट गरेँ, संविधान कानुन अथवा अदालतले फैसला गरेर मात्रै भएन कि कानुन कार्यान्वयन गर्ने मान्छेमा पनि त्यो सोचाइ भएको मान्छे भएन, प्र्याक्टिसमा फिल्डमा साँच्चै न्याय भएको देखिन। त्यसैले त्यो कार्यान्वयन गर्ने ठाउँमा फरक व्यक्ति अथवा त्यही कम्युनिटीको मान्छे भएपछि मात्रै साँच्चै अर्थपूर्ण फैसला अथवा अर्थपूर्ण रिजल्ट चाहिँ आउँछ जस्तो चाहिँ लाग्छ।
त्यो एउटा पाटो हो। अहिलेका गृहमन्त्री कानुनको विद्यार्थी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। समाचारमा आएको कुरा कति सत्य थाहा छैन, तर अलिक केही महिना अगाडि तराईतिर एउटा ठुलै उहाँको निर्देशनमा त्यो एउटा विवाहलाई लिएर दलित र गैर दलितको विवाह लिएर उहाँले पक्राउ गर्नको लागि भारतसम्म पुगेर पक्राउ गर्यो भन्ने कुरा व्यापक रूपमा आएको थियो कि अब थाहा छैन त्यो कति कुरा सत्य हो। अब गृहमन्त्री भनेको त यो देशको सबभन्दा ठुलो होइन सुरक्षाको व्यक्ति पनि हुनुहुन्छ। अब तल्लो लेभलभन्दा पनि माथिल्लो लेभलबाटै यो हुने भनेको त यसलाई सामान्य रूपले त लिन सकिँदैन। फेरि साँच्चै भएको हो भने उहाँहरूलाई कारबाही पनि गर्न सकिँदैन। भने पछाडि हामीले संविधान बनाउने, कानुन बनाउने, निर्देशन दिने भन्दा पनि यो लेभलको उच्च तहबाट हुने विभेदलाई कसरी अन्त्य गर्न सकिन्छ त? अब
यो गाह्रो क्वेसन, सबभन्दा गाह्रो मलाई यही लागिरहेको छ। जस्तो तपाईँले जे भन्नु हामी सबैले मिडियामा पढाएको कुरा हो यो है, तर म मेरो एउटा सेन्टेन्समा जवाफ के हो भने कानुन मन्त्री भए पनि वरिष्ठ अधिवक्ता भए पनि यदि उहाँले गरेको कुरा मिडियामा आएको अनुसार हो भने उहाँ सजायको भागीदार हुनैपर्छ, हुनैपर्छ यदि हो भने। अब तपाईँले फेरि ल हुनु उहाँले गर्नुभएको रहेछ भने कानुनी प्रक्रिया के हो, हामी जाने फेरि पुलिसमै होला, पुलिसको जुन मन्त्रालय त फेरि गृह मन्त्रालय नेतृत्व उहाँहरूकै होला नि भन्ने पार्टमा तपाईँले सोध्नु। तर मेरो कुरा के भने यो पार्टमा कम्तीमा हामी एक्टिभिस्ट भन्ने जति अभियन्ता छौँ नि पुलिसमा नजाउँ न, राष्ट्रिय दलित आयोग भन्ने छुट्टै स्पेसिफिक अर्गनाइजेसन छ भने त्यो मार्फत हामीले यदि एक्सन लियो भने उहाँ पनि जो अहिले त हामी जस्तो पहिले पो थियो होला कानुनभन्दा माथि भन्ने थियो होला कोही व्यक्तिहरू कोही थियो, अहिले त हामी सबै कानुनभन्दा मुनि नै हो न, गृहमन्त्री होस्, प्रधानमन्त्री होस् अथवा राष्ट्रपति हो अथवा प्रधान न्यायाधीश भनेको यो पार्टमा यदि सही कुरा हो भने, जसरी मिडियामा आएको हो त्यो पार्ट सही हो भने राष्ट्रिय दलित आयोग संवैधानिक आयोग किन बनाएको त? कम्तीमा यही ठुलो मान्छे यदि पावरफुल मान्छे छ भने एक्सन लिनको लागि त बनाऊ नि, त्यसलाई एक्सन लिनु पर्यो। यदि होइन भने त्यो पार्टमा धेरै छलफल गर्ने आवश्यक छैन। त्यसैले मेरो कुरा के हो भने तपाईँले, तर मैले फेरि तपाईँको यो प्रश्नलाई कसरी लिएँ भने सिम्बोलिक तरिकाले त्यस्तो अपराधमा त्यस्तो काममा चाहिँ ठुलै मान्छेहरू पावरफुल मान्छे पनि हुन्छन्, त्यो मान्छे पावरफुल मान्छे भयो भने त कहाँ सकिन्छ र भन्ने पार्टमा मैले यसमा चाहिँ इनिसिएसन कसले लिनु पर्यो भने राष्ट्रिय दलित आयोग। राष्ट्रिय दलित आयोग तिमी सामान्य घटनामा बरु तिमी नजाऊ, सामान्य घटना भनेको गाउँमा हुने सामान्य मान्छेले गरिरहेको यस्तो अपराधको पार्टमा त प्रहरी सक्षम छँदैछ त, स्थानीय निकाय सक्षम छँदैछ त, तर ठुलो जो पावरफुल मान्छे हामी भन्छौँ नि सोकल, उनीहरूले गरेको यस्तो अपराधमा राष्ट्रिय दलित आयोग तिमी त्यतिमा मात्रै तिमी एक्सनमा उत्र्यो अथवा यसमा चाहिँ क्याम्पेन गर्यो भने सबले वाहवाहीको त गरिहाल्छ नि। त्यसैले यो केसमा पनि यदि साँच्चीकै हो भने राष्ट्रिय दलित आयोग अगाडि लिड गर्नु पर्यो, एक्सनमा जानु पर्यो। होइन भने यो चाहिँ गलत रहेछ, मिडियामा आएको हो चाहिँ गलत रहेछ भने यही राष्ट्रिय दलित आयोगले भन्नु पर्यो। त्यसैले मेरो कुरा चाहिँ गृहमन्त्रीको पार्ट भन्दा नि राष्ट्रिय दलित आयोगको भूमिका चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
संवैधानिक आयोग हो त्यो, त्यसको भूमिका हुनुपर्छ भन्ने कुरा रह्यो तपाईँको। यो जातीय विभेद अन्त्य गर्ने भन्ने कुरा राजनीतिक परिवर्तन जस्तो आज भएर भोलि स्वाट्टै त्यो परिवर्तन हुने होइन भन्ने पनि कतिपय यो कानुन संविधान बुझेका, समाज बुझेका मान्छेहरू भन्ने पनि छ कि यो सांस्कृतिक रूपसँग, सांस्कृतिक मान्छेको संस्कृतिसँग, संस्कारसँग जोडिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो वर्षौँ वर्ष हुँदाखेरि पनि यसको अन्त्य हुन सकेको छैन भन्ने कुरा पनि छ कि त्यस्तो पनि हो विषयवस्तु यो।
यो एकदमै ठिक हो तपाईँले भनेको, म एकदमै सहमत छु। किनभने जसरी राजनीतिक परिवर्तन आज हो भोलि नै चेन्ज छ, तपाईँले भने जस्तो यो संस्कृति अथवा धर्मसँग सम्बन्धित विषय हो। यो संस्कृति धर्मसँग आइरहेको कुरा जसरी अहिले हामी धर्मनिरपेक्षता भन्यौँ भने पनि बाहुल, यो त बाहुल्यता हिन्दू धर्मको बढी छ भने जस्तै यो जातीय विभेदको पार्टमा पनि संस्कृतिबाट अथवा सांस्कृतिक रूपमा पहिले प्रथाबाट आएको कुरालाई सजिलै चेन्ज गर्न सकिँदैन। त्यसैले एउटा दुईटा पुस्ताले परिवर्तन गरिसकेपछि मात्रै पछाडि हुने हो। जस्तो अहिले तत्काल मेरो पुस्तामा, जस्तो एउटा इक्जाम्पल, मेरो पुस्तामा चाहिँ अझै मैले चाहिँ पहिलेदेखि म विभेद गर्थेँ र अहिले कानुन चेन्ज भयो, त्यसले मैले तुरुन्त गरौँ भने चाहेर मैले सक्दिनँ। मैले इक्जाम्पल, म एउटा मान्छे मानव जातिको इक्जाम्पल दिइरहेको छु मैले, म भनेर चाहिँ भन्नुको मतलब अब मेरो पुस्ता सक्यो भनेपछि मात्र अर्कोबाट च्याप्टर क्लोज हुने हो कि, किनभने ममा चाहिँ अहिले पनि के छ होइन, मेरो धर्मले यो दिँदैन, मेरो संस्कृतिले दिँदैन, बाहिर कानुन जे भने पनि मेरो मनले दिँदैन भन्ने कुरालाई चेन्ज गर्न हामी कसैले पनि सक्दैनौँ। त्यसैले त्यो चेन्ज, मान्छेको मनको चेन्ज, कुराको चेन्ज बिस्तारै बिस्तारै हुने हो, त्यसलाई कम कम बनाउँदै जाने हो, घटाउँदै जाने हो। मभन्दा पछाडिको मेरा छोराछोरी नाति पुस्तामा चाहिँ यसलाई हटाउँदै जानुपर्छ। तर मैबाट तत्काल फास्ट A to Z अथवा आजको भोलि परिवर्तन चाहिँ हुँदैन। तर यसको मतलब यो केही न केही अवशेष चाहिँ रहन्छ, तर परिवर्तनका लागि भूमिका चाहिँ खेल्नु पर्यो। त्यसैले तपाईँले भने जस्तो आजको भोलि परिवर्तन हुने कुरा चाहिँ होइन, किनभने त्यही भएर त हामी यसलाई सामाजिक अपराध भने हो नि त। सामाजिक अपराध समाजसँग जोडिरहेको हुन्छ, समाजको संस्कृतिसँग जोडिरहेको हुन्छ, त्यसै सजिलै परिवर्तन सम्भव छैन, हुँदैन। घटाउनको लागि हाम्रो भूमिका चाहिँ खेल्नुपर्छ।
मलाई यो दलित भन्ने शब्द त्यति राम्रो लाग्दैन कि मलाई यो त्यति धेरै म प्रयोग पनि गर्दैन हेर्नुहोस् है। तर त्यो समुदायभित्र पनि विभेद छ भन्ने छ कि त्यहाँ विभिन्न जातिहरू हुनुहुन्छ नि त, उहाँहरू त्यो जातिभित्र पनि उहाँहरूभित्र विभेद छ। अब भन्नुहोस्, विवाहबारीको कुरा गर्दाखेरि ब्राह्मणभित्र पनि अब उपाध्याय ब्राह्मण भन्ने हुन्छ भन्ने होला, अनि त्यस पछाडि अनि तपाईँको अब अरू जातिहरूमा पनि त्यो हुन्छ भने पछाडि यो अब सुरुमा त त्यो समुदायभित्रकै विभेदलाई अन्त्य गर्नुपर्ने होला नि त होइन। भने पछाडि त्यो समुदायमा पनि त्यो किसिमको विभेद हुनु भनेको त्यो जानी बुझिकन नै भएको हुन्छ होला कि के देखिन्छ हामीले माथिबाट हेर्दाखेरि चाहिँ त्यसलाई?
एउटा कुरा विभेद भन्ने कुरा कहीँ पनि हुनु हुँदैन। चाहे तपाईँले अहिले जुन दलित कम्युनिटीभित्रै पनि हुन्छ, ब्राह्मण कम्युनिटीभित्रै पनि भन्नुभयो, कुनै पनि कम्युनिटीमा विभेद भन्ने कुरा कहीँ पनि एक्सेप्टेबल होइन, एउटा कुरा। तर दोस्रो कुरा जुन जानी जानी भन्ने पार्टमा यसलाई कसरी लियो भने त्यही पहिलेको प्रथाकै रूपमा हो कि जानी जानी भनेको, जानी जानी भनेको मतलब मेरो पुर्खाले गरेको थियो, त्यसैले यो जुन साइकोलोजी होइन हामी चाहिँ परिवर्तन गर्न सक्दैनौँ। जस्तो मैले चाहेँ भने पनि मेरो परिवारले मान्दैन, मेरो परिवारले नमाने मान्यता पनि समाजले मान्दैन। त्यसैले यो भनेको समाजले नै परिवर्तन गर्ने कुरा, एउटा व्यक्तिले मात्र चाहेर हुँदैन रहन्छ। तर यसको मतलब फेरि व्यक्ति मैले चाहेर हुँदैन भनेर चुप लागेर बस्ने कुरा पनि भएन। त्यसैले सचेतना भन्दा पनि यो साइकोलोजी अथवा जुन स्कुलिङ भन्छौँ नि, यही परिवर्तन हुनुपर्छ। यो परिवर्तन गर्न गाह्रो चाहिँ छ, तर असम्भव भन्ने चाहिँ छैन।
त्यसैले अगाडिकै तपाईँले सोधेको प्रश्न हामी के हो भन्दा आजको भोलि परिवर्तन चाहिँ हुँदैन। विभेद कुनै पनि सोसाइटीमा कुनै पनि कम्युनिटीमा एक्सेप्टेबल होइन, दलितभित्र पनि गैर दलितभित्र पनि कुनै पनिमा चाहिँ विभेद चाहिँ हुनु हुँदैन।
किन भन्दाखेरि हामीसँग समानताको हक भन्ने पनि छ मौलिक हकमा।
एक्ज्याक्टली
त्यो समानताको हकले के भन्छ त भन्दाखेरि कानुनका दृष्टिकोणबाट कोही पनि कोही कसैमाथि विभेद गर्न पाइँदैन भन्छ त्यहाँ, त्यो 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 त्यहाँतिर त्यसले भन्छ होइन।
मिल्छ।
अनि अर्को एउटा कुरा कस्तो पनि देखिन्छ त भन्दाखेरि यो अध्ययन गर्दै जाँदाखेरि यो विभेदकै कुरा गर्दाखेरि न्यायकै कुरा गर्दाखेरि पनि कैयौँ अध्ययनहरूले के पनि देखाएको छन् भन्दाखेरि जस्तो यो विषयमा तपाईँको कैयौँ सङ्घ संस्थाहरू पनि छन् त्यसको विरुद्धमा बोल्ने, दलित आयोग यहाँले भनिहाल्नुभयो, कानुन छ, संविधान छ, हामी यत्रो कुरा गरिरहेका छौँ, कोही मान्छेमाथि विभेद भयो, अब विभेद त भइरहेको देखिन्छ नि त, जातिहरूमा पनि विभेद भयो, मन्दिरमा होला अथवा छिमेकीमा होला, कोही मान्छेमाथि विभेद भयो भने उसलाई विभेद भयो भने फेरि अब अनुभूति भयो कि अब त्यो मान्छे उजुर लिएर कहाँ जाने त अब सुरुमा त्यो कुराको बारेमा थोरै कुरा गरौँ न।
जस्तो हाम्रो यो पार्टमा चाहिँ जुन जातीय भेदभाव छुवाछुत कसुर सम्बन्धी जुन ऐन छ त्यो 2068 यसले क्लियरली के भन्यो भने सबभन्दा पहिले जति अपराध छ हामी जाने भने त प्रहरीमै हो भने जस्तै यसमा पनि हामी जाने सबभन्दा पहिले त प्रहरीमै हो। तर अगाडिकै हाम्रो छलफलको कुरा के भने कानुन कार्यान्वयन गर्ने ठाउँमा नै गैर दलित भइदियो भने मिल्दैन कि हुँदैन कि गर्दैनन् नि ट्रेन, हामी जति कुरा गऱ्यौँ त्यो पार्टमा पनि क्लियरली के भन्यो भने यदि प्रहरीले पहिलो जाने प्रहरीमै हो, यदि प्रहरीले त्यस्तो खालको उजुरी लिएन भने क्लियरली यो कानुनले के भन्यो भने तिमी जाने ठाउँ भने स्थानीय निकाय हो, स्थानीय सरकार हो, पालिका जुन हामी चाहिँ गाउँपालिका भन्छौँ अथवा नगरपालिकादेखि महानगरपालिकासम्म पालिकामा जाने। र अर्को भनेको त्यसको अप्सन भनेको यही राष्ट्रिय दलित आयोग हो। यदि प्रहरीले लिएन भने हामी दलित आयोगमा गयो अथवा स्थानीय निकायमा गयो भने उसले त्यो उजुरी पढेर फेरि प्रहरी कहाँ पठाइन्छ, प्रहरी कहाँ पठाएर प्रहरी तिमीले चाहिँ यो निवेदन ल्याऊ अनुसन्धान गर भन्छ। त्यसैले अगाडि सुरुमा पनि हामीले छलफल गरिरहेको कुरा हामीसँग पुलिसमा मात्रै जानुपर्छ भन्ने छैन, पुलिस बाहेक स्थानीय निकायमा पनि जानुपर्छ, जान सकिन्छ, राष्ट्रिय दलित आयोगमा पनि जान सकिन्छ।
तर कैयौँ घटना के पनि देखिन्छ भन्दाखेरि नि सर, घटना घट्यो अनि कुदेर प्रहरी कहाँ त जानु पर्यो। अब हाम्रो आम रूप बुझाइ के हुन्छ भन्दाखेरि प्रहरीमा गयो भने न्याय पाइन्छ भन्ने बुझाइ छ नि त, तर प्रहरीले जाहेरी नलिएको अवस्था र जो मान्छेमाथि विभेद भयो भनिन्छ त्यो मान्छे थप पीडित भइरहेको जस्तो पनि देखिन्छ नि त। यो प्रारम्भिक चरणमा जाहेरी उजुरी लिन पनि किन कठिन हुने स्थिति छ त अहिले हाम्रो स्थितिमा, के देखिन्छ त्यसमा चाहिँ?
यस्तो एउटा प्रहरीको जिम्मा, प्रहरीको काम कर्तव्यमा जाहेर त लिनै पर्यो, जाहेर दर्ता गर्नै पर्यो प्रहरीको हो। यसलाई मैले दुईवटा बाट हेरेँ, दुईवटा पर्सपेक्टिभ। एउटा पर्सपेक्टिभ भनेको त प्रहरीले गर्छ भन्ने नै मान्नुपर्छ कि प्रहरीको काम कर्तव्यभित्र चाहिँ यो जाहेर दर्ता गर्ने कुरा हो। तर अर्को पर्सपेक्टिभ भनेको देखिँदैन, लिँदैन, झुलाउँछ, भिक्टिममाथि डबल भिक्टिम भइरहेको छ। यो भनेको दुईवटा कुरा हो। जस्तो तपाईँले भनेको एउटा जस्तो यही यदि छुवाछुत सम्बन्धी मुद्दा हो भने त्यो जाहेरी लिने ठाउँ अथवा त्यो प्रहरीको युनिटको इन्चार्ज गैर दलित हुन्छ, उसको साइकोलोजी ए यो पनि छुवाछुत हो र भन्ने सोचाइ चाहिँ हुन्छ कि सचेतना भएन, एउटा त्यो फ्याक्टर हुन्छ भने दोस्रो फ्याक्टर भनेको पीडित भन्दा पीडक त दसौँ गुणा चलाक हुन्छ नि त। जाहेर आउँदैछ भने उसले विभिन्न प्रलोभन देखाएर राज्य संयन्त्रलाई कब्जा गर्न खोज्छ। यसको मतलब प्रहरी कहाँ के भन्छ भने यो होइन है, यो दर्ता नगर है, हामी मेलमिलाप गर्छौँ, मिलापत्र गर्छौँ, मेलमिलापमा जान्छौँ भनेर प्रहरीलाई रोक्नको लागि सबै पावर केन्द्रित गराएको हुन्छ। त्यो कारणले पनि दर्ता नगरिदिने, लम्बिने। प्रहरी पनि जस्तो साँच्चै प्रहरीले इन्डिपेन्डेन्ट रूपमा ल तिमीले काम गर भनेपछि प्रहरीले गर्थ्यो नि। यदि त्यस्तो मुद्दा दर्ता गरिदियो, जाहेरी लिइदियो भने आज दर्ता गर्यो, भोलिको भोलि प्रहरीको भोलिपल्टै सरुवा गरिदिएको छ। राम्रो काम गर्ने प्रहरी टिक्न सकिरहेको छैन नि, भोलिपल्टै सरुवा छ। बडा हुने पार्टमा ए त्यो टाइममा मेरो विरुद्धमा, मेरो कार्यकर्ताको विरुद्धमा अथवा मेरो बिजनेसम्यान, मेरो चिनेको मान्छेको विरुद्धमा मुद्दा दर्ता गर्ने यही प्रहरी होइन, किन बढुवा? राम्रो काम गर्नेलाई त नबढुवामा सरुवा भोलिपल्टै गरिदिरहेको छ। त्यसैले त्यो खालको स्थायित्व प्रहरीमा नभएको हुनाले, त्यो खालको इन्भाइरोमेन्ट क्रिएट नभएको हुनाले प्रहरी रिस्क लिन चाहन्न। उसले हेर्छ पीडक को हो, ओहो यो लेभलको मान्छे, दर्ता गरौँ कि नगरौँ, पहिले बुझ्छ होइन, अथवा आइसक्यो भन्छ। त्यो खालको चाहिँ इन्भाइरोमेन्ट छ कि। त्यसैले ओभरअल भनेको के भन्दा जहाँ पनि जोडिने राजनीति नै हो। त्यो राजनीति पीडितको पक्षमा पनि पीडकको पक्षमा पनि अथवा सोसाइटीमा जोडिरहेको छ। त्यसैले यो कन्टेक्स्टमा त्यो हिसाबले पनि दर्ता नभइरहेको अवस्था चाहिँ मैले चाहिँ अनुभूति गरिरहेको।
यसरी प्रभावित किन हुन्छन् र के देखिन्छ त हाम्रो यो अहिलेसम्मको अध्ययन अनुसन्धान?
अनि एउटा के भन्दा हामीले जोड्ने कुरा कहिले मोरालिटी र लको कुरा गर्छौँ भनेको कानुन र नैतिकताको कुरा गर्छौँ होइन। कानुन ठुलो कि नैतिकता ठुलो भन्दाखेरि कानुन मान्नै पर्छ, नैतिकताको कुरा मोरालिटी कुरा नमान्दा पनि हुन्छ। तर मलाई के लाग्छ भने कानुनले लेखेर मान्नै पर्छ भने पनि नैतिकता भनेको आफ्नो मनले फिल गर्ने कुरा हो नि त। जस्तो अरूलाई झुक्क्याउन सकिन्छ तर मनलाई आफ्नो मनलाई कहिले पनि झुक्क्याउन सकिँदैन। त्यसले यो पार्टमा कुरा के हो भन्दा नि जुन कानुन कार्यान्वयन गर्ने अथवा अपराध गर्ने अथवा परिवर्तन गर्न चाहने अथवा हामी सबैको मन चाहिँ सफा हुनु पऱ्यो कि हामीले के सोच्नु पऱ्यो भने कानुनको कारण मैले चाहिँ छुवाछुत गर्दिनँ भन्ने पर्सपेक्टिभबाट होइन कि मेरो मनले नै मान्दैन किन विभेद गर्ने भन्ने सोचाइ नैतिकता चाहिँ सबै व्यक्तिमा आउनु पऱ्यो कि अनि मात्रै परिवर्तन हुन्छ। त्यसैले कानुन देखाएर अथवा ब्ल्याक एन्ड व्हाइटमा लेखाएर देखाएर अथवा अदालत देखाएर लाठी देखाएर परिवर्तन होइन, मान्छेको आफ्नो सोचाइमा परिवर्तन चाहिँ ल्याउनु पर्यो। त्यो परिवर्तन राज्यमा जुन अगाडिको निकाय कानुन कार्यान्वयन भन्यो अथवा मुद्दा चलाउने भन्यो अथवा हामीले अपराध गर्ने व्यक्तिहरूमा अथवा हामी बहस गर्ने होइन, हामीले पनि मेरो नैतिकता कानुनले त मलाई म कानुन व्यवसायी भनेपछि त प्रतिवादीकै तर्फबाट बहस गर्ने हो नि त, फिल लिने हो नि एउटा कानुनको हिसाबले। तर नैतिकता होइन, मैले सबै मुद्दामा किन फिल लिने, कम्तीमा समाजको लागि के गरिदिउँ भनेको त्यो नैतिकतालाई हामीले माथिल्लो लेभलमा पुर्यायो भने साँच्चै परिवर्तन छ होइन। कानुनले त पर्मिट गरेकै छ भन्ने हिसाबले सोच्यो भने हामी पछाडि पर्छौँ। त्यसैले यो जुन कानुन र नैतिकता विरुद्ध जति कन्फ्लिक्ट छ त्यसमा चाहिँ हामीले नैतिकतालाई माथि राख्यो भने परिवर्तन सम्भव छ, न्याय सम्भव छ। तर होइन कानुन, यसको मतलब फेरि मैले कानुन नमान नैतिकता मात्र मान भने होइन, अझै कानुनभन्दा म त नैतिकता त्यो फिलिङ भयो भने पोजिटिभ हुन्छ जस्तो चाहिँ लाग्छ।
कानुनको शासन भएको देशमा कानुन बमोजिम कैयौँ अधिकारीहरूले काम गरेका छैनन् भन्ने जस्तो देखियो। अब यो जो मान्छे पीडित हुन्छ यो विषयमा, जातीय विभेदमा जो मान्छे पीडित हुन्छ, पीडित मान्छेलाई संरक्षण गर्ने उजुरी लिने जुन अधिकारी हुन्छ र त्यस पछाडि अभियोजन गर्ने अभियोजन पक्ष हुन्छ र निर्णय गर्ने जुन अधिकारी हुन्छ, यसका 3-4 तह हुने भए। यो समग्रमा यी 3-4 तहले गर्नुपर्ने काम के हो त? अब 1 2 3 4 भनेर हेर्दाखेरि सर
अब यसमा चाहिँ सबभन्दा पहिले सुरुमा चाहिँ हामी जस्तो सामाजिक अभियन्ता भन्छौँ, एनजिओ आइएनजिओहरू भन्छौँ नि, उहाँहरूले जब पीडित भयो भनेपछि मिडियामा ल्याइदिनुहुन्छ, मानौ पुलिससम्म पनि जाहेरी लिइदिनुहुन्छ, अदालतमा पनि गइदिनुहुन्छ, अदालतमा बयान बकपत्रसम्म गराउनुहुन्छ। तर जुन दिन अदालतमा बयान बकपत्र हुन्छ नि, साक्षीको अथवा सरकारी साक्षीको अथवा पीडितको बयान हुन्छ नि, त्यसको साँझ तपाईँ हेर्नुहुन्छ भने प्र्याक्टिसमा हेर्नुहोस्, त्यो व्यक्ति पीडित अदालतबाट घर जाने पैसा पनि दिँदैनन्, ती एनजिओ आइएनजिओहरू साइलेन्स। हामीले चाहेको त साँच्चै पीडितको लागि लड्ने भने त अन्तिम फैसला नहुँदासम्म, फैसला कार्यान्वयन नहुँदासम्म लड्नु पर्ने नि। अहिले कस्तो ट्रेन्ड भइदियो भने एनजिओ आइएनजिओ, मैले फेरि सबैको कुरा गरेको छैन, बयानको बेलासम्म मात्रै प्रोटेक्सन गरिरहेछ कि। यो सुरुको पार्ट मैले भन्न खोजिरहेको, उसले चाहिँ अब यी एनजिओ आइएनजिओ अथवा यी सोसल के भन्छ सामाजिक संस्थाहरू अन्तिमसम्म काम गर्नु पर्यो है, बिचमा छोड्न पाएन एउटा कुरा। सेकेन्ड कुरा जुन अब जाहेरी उजुरी पर्यो नि, त्यो आइसकेपछि अब इन्भेस्टिगेसन गर्ने पुलिसले चाहिँ के सोच्नु भएन भन्दा मेरो जिम्मा भनेको यो मुद्दा दर्ता मात्रै गर्ने अथवा मुद्दा म चलाइदिने त्यो पार्ट सोच्नु भएन कि उसले पीडितकै ठाउँमा गएर सोच्नु पर्यो। उसले के सोच्नु पर्यो भने मैले मुद्दा दर्ता मात्रै होइन, अन्य फ्याक्टरहरूले पनि उसलाई असर गर्न सक्छ, त्यसैले रोकौँ भन्ने पार्ट दर्ताले मात्रै उसको जिम्मेवारी पुरा हुँदैन भन्ने सोच्नु पर्यो। र तेस्रो कुरा हामी वकिलहरू, हुन त यो चाहिँ के भन्छ सरकारवादी मुद्दा हो, सरकारी वकिलको मात्रै जिम्मा होइन, अनि प्राइभेट वकिलले पनि यस्तोमा मुद्दामा बहस गरिदिनु। र चौथो अदालतले पनि मैले फैसला गर्ने हो, मेरो चाहिँ कार्य सम्पादन हेर्ने हो, लगत बढाउने हो, म फैसला गर्छु, त्यो होइन। यस्ता मुद्दा सामाजिक मुद्दा आयो भने जति सक्दो चाँडो फैसला गर्ने, फैसला भइसकेपछि त्यो फैसलाको कार्यान्वयन भएको छ कि छैन अदालत त्यहाँ पनि जानु पर्यो। मैले फैसला गरिदिएँ ल सक्यो होइन, मैले ल्यान्डमार्क डिसिजन गरिदिएँ, पत्र पत्रिकामा आयो, मिडियामा आयो, वाह वाह भयो, होइन, मैले गरेको फैसलाको कार्यान्वयन भयो कि भएन भनेर त्यसको फलोअप अदालतले पनि गर्यो भने सबैको जिम्मेवारी पुरा हुन्छ जस्तो चाहिँ लाग्छ।
फैसला सँगसँगै न्याय हुने गरी गर्नु पर्यो भन्ने पाटो आयो।
एक्ज्याक्टली।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो हाम्रो आजको विषयमा थप केही सरलाई भन्नु छ सर विभेदको?
होइन, मलाई सबभन्दा पहिले चाहिँ तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
किनभने यो टपिक जुन यो सामाजिक अपराध, यो जातीय विभेद छुवाछुतको प्रश्न ल्याएर जसरी हामी छलफल गर्यौँ, यही छलफलले नै यस्ता घटनाहरू घट्ने कम हुने हुन्, न्यूनीकरण हुन्। त्यसैले यस्तो इस्युहरू जसरी ल्याइदिनु भएको छ, खुसी लागेको छ। सँगसँगै मसँग भएको केही अनुभवहरू, केही कानुनको कुरा पनि मैले सेयर गर्न पाएँ, यो प्लेटफर्म युज गरेँ। त्यसैले मैले यो माउन्टेन टेलिभिजन तपाईँलाई सबै परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, आइदिनु, धन्यवाद सर यहाँलाई पनि। दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आज हामीले संविधानमा रहेको जातीय छुवाछुत, यो जातीय विभेद विरुद्धको हक सँगसँगै यो जातीय विभेदमाथि विवेचना गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रामचन्द्र आरसी गौतम। अर्को साता नयाँ विषयका साथ हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।